यहाँबाट हुन्छ क्या। ओए झन्डै तल यतिको आउनु पर्ने, कहाँनिर गर्ने? ल ऊ यहाँबाट गरौँ न, राखौँ। भ्यादौ का के
मार्मा
मार्निनु मोबाइल
ल
मोबाइल चल
यसमा चाहिँ बनाउने हो क्या।
हुन्छ। होइन यिनीहरू उयो तल बनमा गएर बनाउनु भएको है जङ्गलमा अलिक भ्यू ठाउँमा। मोबाइल पछि मलाई मार्छ ल, तल खस्यो भने के गर्ने अहिले होइन? बेस्ट हो त टिकटकमी चिन्ता आएको त तर अथवा चार्ज टिकाइदिनु न, चार्ज आधी आधी खाइदियो यतिकै यति आधी आधी। कस्तो बिहान बिहान बेलामा सन्दुक बिरुलीसँग छिब्यासिन बेलामा कर्मी चल्नु पर्यो, चल्दै नचल्ने ठाउँ के काम?
मैले दुइटा खाइसक्यो। हामी गाउँ जान लाग्ने सङ्क्रान्ति मनाउन दाजु। खोइ गाडी दादालाई फाप्या छ नि हेर्नु दादा। दादाले मास्क फाप्या गाडी कहिले नसर्ने हो जिन्दगीमा। गाडी छोडेर के गर्नु त?
अनि अरू छैन त, अनि जे भए पनि गाडीमा आराम पनि मिल्यो।
कहाँको ड्यु तपाईँको यो अहिले? म उता पैसा तर कमाइरहेको दादाले।
धादिङबाट आउनु भाइले, ल हामी लागौँ।
ड्युटी त्यहाँको गाडी त्यताको अनि गाडी अझ दुई चारवटा भइसक्यो होला अहिले त गाडी। होइन यो एउटा गाडी
एक दिन दाइको गाडीमा जानुपर्छ घुम्न एक दिन धादिङ। ल दाइ हामी नेक्स्ट टाइम भेटौँ ल है। अहिले चाहिँ हतारमा छु फेरि।
म यता खाना भनेको म यहाँ स्विगम खाने
पाउँदैन यहाँनिर चपाउने चिज। चुइगम के कहाँ छ त खोइ?
यही होला नि।
जाऊँ, चुइगम नखाने हामी बस्छ हो र भने। जानी भए जमाया पिल्लर सरर। अब नो चल्दिनँ होइन, चार्जले पनि भ्याउनु पर्छ। हामी माथि गएर रेस्ट गर्दाखेरि म के अरे क्यामेरा फेरि चार्ज हान्नुपर्छ, रेकर्ड त हानिनु पर्यो। अनि कुन कुन मन हुन्छ त्यसलाई चाहिँ उ गरेर सेलेक्ट गरेर अनि सिलेक्ट हानेर राख्नुपर्छ है। नभए फेरि अट्दैन क्या, फेरि त धेरै भएपछि नचल्ने। कस्तो आइरहेको हेर्नु त क्यामेरा, यतापट्टि चाहिँ थिच्नुपर्छ क्या। अहिले आयो रेकर्ड भइरहेको। गाइस हामी उडेको अवस्था हो बाबा, घाम लाग्यो सारा माइकल ढिलाइमा। रन्का रन्का मेरो दम दम हुन्जेलसम्म रन्का रनिङमा जाने मार्नु सुल्क्यो भने सुल्क्यो सुल्क्यो नि होइन। ठ्याक्कै त्यही कारण नेपालमा किन एको इक्जाम दिएको भनेको सही रहेछ नि त, हो पनि हो नि। यस्तो मोड आउँछ होइन, अनि एकपल्ट पास गऱ्यो भने ठिकै हो, पास हुने छ भनेको चाहिँ थाहा भयो। ए जानी भए माया कस्तो सहरा होइन त। हामी चाहिँ को को छ माइचाङहरू होइन, हाम्रो ओभर स्पिड चाहिँ त्यही हो 55 56, बढी भनेको 60 हो, 60 70। अब त्यस स्पिड भनेको हाम्रो 60 70 हो बढीमा। अब त्यस्तै ठाउँ पायो भने चाहिँ गाइस 100सम्म पुऱ्याउने कोसिस गर्छु म आज। यो तल छारेको बाटोमा चाहिँ म 90 100 चाहिँ पुऱ्याउँछु।
त्योभन्दा बढी स्पिडमा जानु पर्ने, हिसाबले जाने।
हर्न चाहिँ बजाइराख्नुपर्छ। अनि मलाई बुझ्नु भन्ने कुरो। त्यति हो, हाम्रो हातको छैन। अनि ल त्यसो दिइरहेको भाइ, पैसा बढी भएपछि त्यही त हो नि गाइस, मोडमा त बब्बालै स्ट्रङ हुनुपर्छ, त्यही हो। अरूमा त त्यस्तै हो, सिधा स्ट्रेटमा त अब जसले पनि होइन छङ्ग र चलाउन त सकिन्छ, मोडमा चाहिँ बब्बालै हुन्छ, त्यही हो। मोडदेखि चाहिँ बब्बाल जोगेर हिँड्नुपर्छ, म चाहिँ त्यही भन्छु होइन। आफ्नो लेन चाहिँ कहिले पनि नछोड्नु होला। इफ उताबाट आए पनि आफ्नो लेन छोडेन भने हरेक कुरोबाट जोखिम छ भनौँ न, जोखिमबाटदेखि लिएर आफ्नो लेन्समा हिँडे छैन। अनि त्यसपछि ल्याममा अरूको लेन्समा यसरी फुट आएर हुन्छ, ल्याममा ठोकिदियो भने सकेन जिन्दगीमा। आउने दुई दिनको जिन्दगी गाइस, त्यसैले होसियार हुनु होला भन्न चाहन्छु म तपाईँहरूलाई। यस्तो हरन पनि के भएर हो यो? दाइ
साइकल हो नि
ल हेर गाइस, यो टर्निङ, यो एरिया गाइस हामी चाहिँ सर्र जान्छौँ टर्निङ। आज हामी आउँछ गाइस, देखिनुपर्छ यार। साना ना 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 गाइस, बाटो कुनै ठाउँमा त खतरा र डेन्जर छ क्या बाटो। अझ ढाडीदेखि माथितिर अहिले त्यस्तो कुरा गुडेको छ र भने त्यस्तो गोली त गुडेको छैन हो। ओहो दामी दामी मैच्याङहरू हेर यहाँ मैच्याङहरू त गाउँको मैच्याङहरू राम्रो हो क्या फेरि गाइस है। हेर्नु लगायो त काठमाडौँको त्यो कटु लगाएर हिँड्ने भने त गाउँको कुर्ता सुरुवाल लगाएर चिटिक्क परेको चाहिँ फेरि बाबा लाग्छ क्या मलाई त गाइस केटी के। अरू त त्यही हो, तारिफ गर्दिनँ म होइन, उनीहरूको हरेक कुराहरूमा राम्रो स्वाभाविक हुन्छ क्या, त्यही हो। अब हामीले यो ठाउँमा पाइलो टेक्दै गर्दाखेरि बाफरे बा, डेन्जर छ त यहाँबाट त यार गाइस। अरे अब स्टार्ट भयो हाम्रो बाटो चाहिँ बबाल छ। अब यहाँदेखि चाहिँ हामी नो हान्छु गाइस। नो हान्दै गर्दाखेरि 80-90 चाहिँ जान्छ मेरो यहाँबाट। तर म देख्दै देख्दैन क्यामेराले होइन, मैले माथिको भ्यू मात्रै देख्नको लागि त्यो गरेर आफ्नो टाउकोमा हात राखेको छु नि त, त्यही भएर पनि बाइक कति गुड्यो भन्ने कुराहरू चाहिँ देख्दैन होला। सो तपाईँहरूले भ्यू हेरेर चाहिँ मजा लिन सक्नुहुन्छ गाइस। अनि फेरि यहाँनिर चाहिँ चेकिङ छ के मामाहरू भन्ने ठाउँमा चाहिँ फेरि अलिकति कम नै हुनुपर्छ होइन गाइस। त्यही हो, तपाईँहरू हेर्न सक्नुहुन्छ यस्तो दामी छ यो ठाउँमा होइन। अलिक ड्रोन चाहिन्छ, ड्रोन चाहिन्छ। यहाँबाट स्पिड स्लो गर्नुपर्छ, किनभने हामीले सबैमा रेस्पेक्ट चाहिँ गर्नै पर्छ, किनभने रेस्पेक्ट नै सबै कुरो हो होइन। यो सबै तपाईँले सबै कुरोमा तपाईँले आफूले पालना गरेर रेस्पेक्ट गर्नुहुन्छ भने सबै कुरोदेखि तपाईँ राम्रो भएर नै निस्किनुहुन्छ है। यहाँ चाहिँ चेकपोस्ट हो छारेको, याद गर्नु होला गाइस। यहाँ चाहिँ पहिला म एकचोटि त्यो सिबिजेड बाइक हुँदाखेरि चाहिँ कपाल चेकिङ परेको थियो कि यहाँ। त्यही आम्बो नि के भन्छ, क्यामेरा कस्तो देखिरहेको छ हेर्नु त, कस्तो देखिरहेछ हो? क्या बाइक देख्दै देख्दैन यस्तो गर्दा, बाइकको त्यो मिटर देख्दै देख्दैन यस्तो गर्दा,
देखिहाल्छ नि अलि
यस्तरी। ल गाइस अब स्टार्ट। यहाँ मोड छ, मोडमा त जस्तो पनि परिस्थितिले पनि यहाँ भएन, मोडलाई चाहिँ हामीले हेलचाल गर्नुहुन्न गाइस। बाटो त यस्तो पो चाहिन्छ त गाइस, अनि कुद्नलाई पनि मजा आउँछ त। 107, 107, 107। 107सम्म पुग्यो गाइस। बाटो पनि कम। के भयो? हुँदै गएर हटाउँ त। आउन त। गाइस होइन, भनौँ न साइकल हेरेको नि त आज कतिसम्म हान्दै भनेको यहाँ दाइले काम गरौँ, काम गर्नु पऱ्यो, काम गर्नु पऱ्यो भन्नुभयो, त्यही भएर मैले काम हान्दै हो। राइट बुवा कस्तो सातो रेकर्ड भएको छ होइन? हो। नानी घुमाव काठमाडौँ सहरानी
Fucking PT scary. Let's click on it.
उडाइदिउँ उडाइदिउँ गाइस। हाम्रो गाउँमा जाने बाटो यस्तो छ गाइस। हो। किधर हो? हाम्रो गाउँतिर जाने बाटो यस्तो छ गाइस। काम त हो गाइस। त्यो मोडमा चाहिँ अब हान्नै पर्छ हामीले सोलो नै। रेकर्ड हाडौँ न मोबाइलमा, मेरोबाट रेकर्ड हानौँ न, लिनु मेरोबाट पनि खिच्नु न मोबाइलबाट, यता क्यामेराबाट देख्दैन क्या।